गरिरहेका छौँ, हामी के गर्दैछौँ, यो कुरा अरूलाई देखाउन मन लाग्दो रहेछ, अरूलाई सुनाउन मन लाग्दो रहेछ। मैले वरिष्ठ आख्यानकार साहित्यकार सीता पाण्डे दिदीलाई भने, ह्यारिसबर्ग आउनुहोस्, केशवजीहरू के गर्दै हुनुहुन्छ, नारदजीहरू के गर्दै हुनुहुन्छ, या अरू यहाँका कवि साहित्यकारहरू के लेखिरहेका छन्, के गरिरहेका छन् हेर्नुहोस्। हामी यहाँ बसेर पनि साहित्यको, भाषाको सेवा र समृद्धिको निमित्त काम गरिरहेका छौँ। यसको ज्वलन्त उदाहरण सोम भण्डारी हुनुहुन्छ। सोम भण्डारीको यो किताब विमोचन हुँदै गर्दा म खलिल जिब्रानलाई सम्झिरहेको थिएँ। लेबनानबाट निर्वासित भएर अमेरिका आएका उनी यहाँ आएपछि उनले थुप्रै पुस्तकहरू लेखेर उनले अरबको जनजीवनको बारेमा सार्वजनिक गरेर उनी प्रख्यात भए। अहिले सोमजीले हाम्रा कथाहरू लेख्नुभयो, भुटानको जनजीवन, निर्वासनपछि शिविरमा जुन किसिमका दुःख कष्टहरू भोग्नु पर्यो त्यसको कथा र त्यसपछि अमेरिका आइसकेपछि यहाँको कथा, यसलाई समेटेर उहाँले लेख्नु भएको छ। यो उहाँको सुरुवात हो भन्छु म। उहाँले हाम्रो नेपाली जातिको, नेपाली भाषीको, विशेष गरी नेपाली भाषीको खलिल जिब्रान बन्नुपर्छ भन्ने मेरो चाहिँ आग्रह छ। उहाँले सम्पूर्ण हाम्रो नेपाली संस्कृति, नेपाली कला, नेपाली साहित्यलाई प्रतिनिधित्व गर्दै यसरी नै पुस्तकहरू लेख्दै जानुहुनेछ र अरूलाई, अरू भाषीहरूलाई जो अङ्ग्रेजीमा लेख्नु भएको छ उहाँले अङ्ग्रेजी पढ्नेहरूको लागि, अरू विदेशीहरूको लागि हाम्रा कुराहरू सुनाउने, हाम्रा कुराहरू देखाउने, हाम्रा कुराहरू प्रश्न पार्ने काम उहाँबाट अझै हुनेछ र हाम्रो सम्पूर्ण संस्कृतिलाई उहाँले चाहिँ प्रतिबिम्बित गर्दै अगाडि ल्याउनुहुनेछ भन्ने आशा पनि गर्दछु र बधाई पनि दिन्छु यो सुन्दर पुस्तकको लागि। र तुला सरसँग सीता दिदीले मलाई चाहिँ केही कुरा भन्नुभएको थियो र मैले तुला सरसँग कुरा गर्नुपर्छ होला भनेर सीता दिदीलाई भनेको थिएँ, तुला सरलाई भनेको थिइनँ। अहिले सीता दिदी यो कार्यक्रमपछि हामी एकछिन थोरै बस्छौँ, केही कुराहरू छन् तपाईँसँग गर्नुपर्ने, उहाँले गर्नुहुनेछ। र म चाहिँ के भन्छु भने हामी सिनेमा हेर्न जाँदाखेरि टिकट किन्छौँ क्या, अनि सिनेमा हेर्न पाइन्छ, फ्रीमा पाउँदैनौँ। हामीले गीत सुन्नु पर्यो भने क्यासेट किन्नुपर्छ, हामीले फ्रीमा पाउँदैनौँ। एउटा लेखक जसले समय खर्च गरेको छ, त्यत्रो मेहनत गरेको छ, हरेक गरेर लेखेको छ भने उसको पुस्तक हामीले किनिदिनुपर्छ। र म चाहिँ आग्रह गर्छु, एउटा पुस्तक कति दामको हो, म अहिले नै यहाँ लिएर मात्रै अगाडि बढ्न चाहन्छु। कति दामको हो त्यो पुस्तक चाहिँ म किन्न चाहन्छु र मलाई एउटा पुस्तक तपाईँले उपलब्ध गराइदिनु होला। यसको दाम म पछि यहाँलाई दिने नै छु र म आग्रह गर्छु। हामी धन्यवाद। हामी चाहिँ के भने मन्दिरमा गयौँ भने दुई चार पैसा भेटी चढाउँछौँ, किनभने त्यहाँ मन्दिरमा भगवान देख्न पायौँ, त्यसैले भेटी चढायौँ। मैले भने सिनेमा हेर्न जाँदा टिकट काट्छौँ भने एउटा लेखकलाई हामीले प्रोत्साहित गर्ने कि नगर्ने, जबकि ऊ हामीलाई बोलिरहेको छ, हाम्रो समाज बोलिरहेको छ, ऊ हाम्रा दुःखहरू लेखिरहेको छ, हाम्रो कथा व्यथा उसले चाहिँ अभिव्यक्त गरिरहेको छ र हामीलाई संसारसँग चिनाउने कोसिस गरिरहेको छ भने उसलाई प्रोत्साहित गर्न, उसलाई अगाडि बढाउनको निमित्त हामीले हाम्रो तर्फबाट पनि केही न केही योगदान गर्नुपर्छ। पाठकको हैसियतले, एउटा बौद्धिक जमातको हैसियतले म त के भन्छु भने यो पुस्तकको बानगीको जुन कुरा यहाँ सुने मैले, सुनिसकेपछि यसको बारेमा त एउटा बृहत अन्तर्क्रिया हुन जरुरी छ। जो राजनीतिसँग इन्ट्रेस्ट राख्नुहुन्छ, जो भाषा साहित्यसँग इन्ट्रेस्ट राख्नुहुन्छ, जो समाज रूपान्तरणको कुरा गरिरहनु भएको छ, नेपाली समाजलाई चाहिँ नि व्यवस्थित गरौँ भनेर लागिरहनु भएको छ, समाजसेवीहरू, पत्रकारहरू, यहाँका पत्रकारहरू सबै भेला भएर यो पुस्तकको बारेमा छुट्टै एउटा बृहत अन्तर्क्रिया गर्न जरुरी छ। यसो गर्न सक्यौँ भने यो पुस्तकको बारेमा चर्चा परिचर्चा अलि व्यापक हुनेछ र सबैले के रहेछ पुस्तक हेरौँ पढौँ भनेर चाहिँ सबैले ध्यान दिनेछ, यो आग्रह गर्छु। र आज खुसी पनि लागेको छ कि सीता दिदी आउनुभयो, उहाँदेखि उहाँ मेरील्यान्डमा बस्नुहुन्छ। र तपाईँहरू कल्पना गर्नुहोस्, नेपाली समालोचकहरूले जहिले पनि समालोचना गर्दा यौनवादी महिला साहित्यकारमा नेपालमा दुईजनाको नाम लिने गरिन्थ्यो। त्यो दुई दुईजनाको नाम नलिकन महिला यौनवादी साहित्यकारहरूको चाहिँ समीक्षा समालोचना पूर्ण हुँदैन थियो। त्यसमध्येको एकजना हुनुहुन्छ सीता पाण्डे। उहाँलाई यो समाजमा मैले किन ल्याएको भने हामीलाई पनि चिन्नुहोस्, यो समाजलाई पनि चिन्नुहोस्, तपाईँ हामी के गरिरहेका छौँ, हामी के गर्दैछौँ हेर्नुहोस् तपाईँ आएर। अनुरोध गरेँ, केशवजीले पनि भन्नुभयो दिदीलाई बोलाउन, दिदीसँग हाम्रो पनि चिनजान हुन्छ, कुराकानी गरौँ भनेपछि अनि मैले दिदीलाई अनुरोध गरेँ। प्रतिकूल मौसम हुँदाहुँदै आउनुभयो दिदी, धन्यवाद छ तपाईँलाई, तपाईँका कुरा सुनौला पछि। अब मलाई एउटा रचना वाचन गर्न भन्नुभएको छ, म एउटा रचना वाचन गर्छु। नेपाली भाषीहरूको एउटा जब गीत सङ्गीतको कुरा हुन्छ त्यसपछि सारङ्गीको कुरा हुन्छ। सारङ्गी भन्ने बित्तिकै हामी जसले सारङ्गीलाई सार्वजनिक गर्यो रेडियोमा ल्याएर, सारङ्गीबाट बजाइने गीतहरूलाई रेडियोबाट बजाउने प्रेरणा काम गर्यो, त्यो मान्छे भनेको झलकमान। र उनैको नाममा लेखिएको कविता हो। कविताको शीर्षक झलकमान। म वाचन गर्दैछु।